अब प्रश्न उठ्छ, बाइबलमा माता मरियाको स्वर्ग उठानको प्रत्यक्ष विवरण छैन भने हामीले चाहिँ यसलाई चाहिँ यो दिन मनाउनु, यसरी मनाउनु, यो अर्थसँग मनाउनु भनेर कहाँबाट यो शिक्षा पायौँ, कहाँबाट यो विश्वास पायौँ भन्दा हाम्रो उत्तर छ पवित्र परम्पराबाट। अब यो हुन त यो माता मरियाको स्वर्ग उठानको हुकुम पर्व सन् 1950मा पोप पियुस बाह्रौँद्वारा दिइएको या त उहाँद्वारा घोषित गरिएको एउटा धर्म सिद्धान्त, धर्म सत्यको रूपमा हामी कहाँ आएको, तर योभन्दा पहिल्यै मानिसहरूमा यो पर्व मनाउने, यो पर्वमा रमाउने एउटा अतुल्य अनि अभूतपूर्व परम्परा दोस्रो, तेस्रो, चौथो शताब्दीदेखि नै चलिआएको हो। चौथो शताब्दीमा एउटा पुस्तक लेखिएको थियो। त्यो पुस्तकको नाम ल्याटिनमा यसरी आउँछ, लिबेर रिक्वे मारिए। इङ्ग्लिसमा यसको उल्था हुन्छ the book of Mary's repose, मरियाको अनन्त विश्राम सम्बन्धी पुस्तक। अब यो पुस्तक इथियोपिया भन्ने जग्गामा लेखिएको थियो अनि यो पुस्तकमा हामी माता मरियाको स्वर्ग उठानबारे पहिलो पहिलो विवरण अनि शिक्षा अनि किंवदन्तीहरू सुन्छौँ। त्यस्तै प्रकारले अर्को एउटा पुस्तक छ पाँचौँ शताब्दीतिर लेखिएको। यो पुस्तकको नाम हो De Transitu Virginis, the transition of the Virgin Mary. माता मरियाको देह पश्चात के भयो सो विवरण दिने पुस्तक। अब यो पुस्तकको श्रेय चाहिँ सार्दिस भन्ने जग्गाको बिशप मेलिटोलाई दिइन्छ। अनि यो पुस्तकहरू अनि अरू धेरै यस्तो प्रकारको शिक्षाहरू छन्। अनि यो शिक्षा अनुसार, यो कथाहरू अनुसार, यो परम्परा अनुसार हामीले त्यति बेलाको मान्छेले तेस्रो, चौथो, पाँचौँ शताब्दीको मान्छेहरूले के विश्वास लिएर माता मरियाको स्वर्ग उठानको पर्व मनाउन सुरु गरे भन्दा यसरी एउटा कथाको रूपमा बनिएर आउँछ। त्यो कथाले हामीलाई के भन्छ भने परम्परा अनुसार, यी किताबहरूमा पाइएको परम्परा अनुसार माता मरियाको जीवनको अन्त्यमा स्वर्गदूतले फेरि उहाँलाई आएर जसरी प्रभु जन्मको बारेमा सन्देश दिनुभएको थियो त्यस्तै प्रकारले अब तपाईँको पार्थिव जीवनको अन्त्य आउँदैछ भनेर सन्देश दिनुभयो कथा अनुसार। अनि जब माता मरियाले स्वर्गदूतबाट यो सन्देश पाउनुभयो अनि उहाँले एउटा आग्रह गर्नुभयो, जब म मेरो पार्थिव शरीरलाई त्याग्छु, जब यहाँ मेरो पार्थिव जीवनको अन्त हुँदछ, त्यति बेला मेरो पुत्रलाई पछ्याउने सबै चेलाहरू, प्रेरितहरू पनि कुनै न कुनै रूपमा मेरो वरिपरि रहून् भन्दा परमेश्वरको कृपाद्वारा, उहाँको अनुग्रहद्वारा परम्पराले भन्छ या त शारीरिक रूपमा या त परमेश्वरले दिनुभएको अनुग्रहित रूपमा चेलाहरू माता मरियाको मृत्युको समयमा या शारीरिक रूपमा या परमेश्वरले दिनुभएको अनुग्रहित रूपमा उनीहरू माता मरियाको वरिपरि थिए। अनि यसरी माता मरियाको पार्थिव जीवनको अन्त भयो। अनि उनीहरूले त्यति बेला के गरे, माता मरियालाई लगेर एउटा चिहानमा दफन गरिदिए। अब त्यति बेलाको समयमा माटो खनेर भित्र हालेर मट्टी दिन्थेन, एउटा ओडारभित्र मानव शरीरलाई राखेर त्यसलाई बाहिरबाट ढाकिदिन्थे, जस्तो यीशुलाई पनि गरेका थिए।
अब धार्मिक कथाले फेरि भन्दै जान्छ, अब सबै चेलाहरू आए, तर जसरी यीशुको दर्शन, पुनरुत्थित रूपको दर्शन देख्न थोमस ढिलो भएका थिए, त्यसरी नै यहाँ पनि माता मरियाको पार्थिव जीवनको अन्त भएको घटनाको गवाही हुन थोमस फेरि ढिलो भए। अब थोमस केही दिन पश्चात आए अनि उनले फेरि माता मरियाको शरीरलाई एकपल्ट हेर्न चाहेर उहाँलाई एउटा आफ्नो अन्तिम आदर दिन चाहे। अनि अरू चेलाहरूले पनि त्यो माता मरियालाई राखिएको स्थान खोलेर हेर्दा त्यति बेला त्यहाँनिर माता मरिया राखिएको जग्गामा एउटा अद्वितीय अवर्णनीय सुगन्ध मात्र थियो, तर माता मरियाको शरीर त्यहाँ थिएन। अब यो घटनालाई हामी माता मरिया सशरीर स्वर्गमा उठाइएको हो भनेर विश्वासको प्रतीक मान्छौँ। अनि यहाँबाटै बिस्तारै बिस्तारै मानिसहरूमा माता मरियाको स्वर्ग उठानको पर्व मनाउने एउटा प्रचलन भएर आयो 15 अगस्तको दिन। अब यहाँनिर हामीले याद राख्नुपर्ने कुरा चाहिँ के हो भने, अब यो कुरा चाहिँ एउटा प्रामाणिक सत्य होइन। जस्तो धर्मशास्त्रमा लेखिएको हरेक वचन प्रामाणिक सत्य हो, तर यो चाहिँ एउटा ऐतिहासिक तथ्य होइन। तर यी सबै परम्पराहरूले, यी सबै कथाहरूले हामीलाई के भन्छ भने, मण्डलीको प्रारम्भिक दिनहरूदेखि नै माता मरियालाई एउटा उचित आदर दिने, उहाँले आफ्नो जीवनको अन्तमा प्राप्त गर्नुभएको ईश्वरीय महिमामा रमाउने एउटा परम्परा रहेर आएको थियो, जुन चाहिँ परम्परालाई आज पनि हामी अति हर्ष साथ मनाउँदछौँ। अनि यो परम्परालाई धेरै धेरै 2000 वर्ष, प्राय 2000 वर्षै भनौँ न, साधु सन्तहरूले पनि यो माथि मनन चिन्तन गर्दै गए, मनाउँदै मात्र होइन, मनन चिन्तन गर्दै गए। अनि ईश्वरले कुनै न कुनै रूपमा सबै साधु सन्तहरूलाई अनि मण्डलीको हरेक जनलाई नै प्रकट गरेर लानुभयो कि माता मरिया देह अनि आत्मामै स्वर्गमा जानुहुन्छ। किनकि हामीले पहिलो कोरिन्थीको 15 अध्यायमा पढ्यौँ भने पुनरुत्थान आत्माको मात्र हुँदैन, देह अनि आत्माको हुन्छ। यसै कारण आज हामी माता मरियाको देह अनि आत्माको स्वर्ग उठानको चाड मान्दा हाम्रो धर्मशास्त्रले दिएको त्यो पुनरुत्थान बारेको आधिकारिक शिक्षालाई आफ्नो विश्वासको रूपमा प्रकट गर्दछौँ। अनि यही विश्वासलाई धर्म सत्य अनि धर्म सिद्धान्तको रूपमा पोप पियुस बाह्रौँले 1950 सालको 15 अगस्तमा घोषणा गर्नुभयो। अनि उहाँले घोषणा गर्नुभएको धर्म सत्यको सार यस्तो छ: निष्कलङ्क कुमारी मरियाले आफ्नो पार्थिव शरीरको यात्रा समाप्त गर्नुभएपछि शरीर अनि आत्मासहित स्वर्गीय महिमामा ग्रहण गरिनुभयो। भनिहाले नि, शरीर अनि आत्मा। यसले के भन्छ त भन्दा माता मरिया चाहिँ आत्माको रूपमा मात्र स्वर्ग जानुभएको होइन। हामी पनि मरेपछि आत्मा मात्रै जाँदैन, यो शरीर पनि आत्मा जतिको महत्त्वपूर्ण छ, शरीर पनि महत्त्वपूर्ण छ। ईश्वरले हामीलाई स्वर्गमा नि सम्पूर्ण मानव व्यक्तिको रूपमा, सम्पूर्ण मानव व्यक्तिको हैसियतमा शरीर अनि आत्मामा माथि चाहनुहुन्छ, उहाँको उपस्थितिमा चाहनुहुन्छ। हाम्रो ख्रिस्तीय विश्वासको यो अनन्त अनि महत्त्वपूर्ण शिक्षा हो। शरीर अशुद्ध महत्त्वहीन होइन।
परमेश्वरले शरीर सृष्टि गर्नुभएको, परमेश्वरले आत्माको सृष्टि गर्नुभएको। त्यस कारणले गर्दा जसरी माता मरिया शरीर अनि आत्मामा स्वर्ग जानुभयो, त्यसरी नै हामी पनि शरीर अनि आत्मामा पुनरुत्थित हुनेछौँ अनि अनन्त जीवनमा जिउनेछौँ। हाम्रो विश्वासको धर्मसारले पनि यही भन्दछ, म विश्वास गर्दछु देहको पुनरुत्थानमा अनि अनन्त जीवनमा। प्यारा ख्रिस्ट भक्त हो, आज हामी यो चाड मनाउँछौँ। अब यहाँनिर हामी एउटा कुरा चाहिँ राम्ररी सुन्नुपर्छ है। हाम्रो जीवनमा स्वर्ग उत्थानको अर्थ के हो भन्दाखेरि नि, 21औं शताब्दीमा जिउँदैछौँ हामी, डर त्रास तनावमा जिउँदैछौँ हामी, कोही कोही बेला अर्थ खोज्दै जिउँदैछौँ हामी, मृत्युबाट डराउने संसारमा बाँचिरहेका छौँ हामी, रोगदेखि डराउँछौँ, बुढ्यौलीदेखि डराउँछौँ, एक्लोपनादेखि डराउँछौँ, प्रियजन गुमाउने पीडादेखि डराउँछौँ, कहिलेकाहीँ आफ्नो जीवनमा परिवर्तन हुँदै गएको देखेर फुलको जोबन त बारम्बार, मेरो जोबन त एकैबार, त्यो पनि गयो भन्दै डराउँछौँ। कहिलेकाहीँ आफ्नो असफलताहरू हेरेर डराउँछौँ। अनि अन्तमा जब हामीले आफ्नो प्रियजनलाई बिदा दिनुपर्छ, उनीहरूको चिहान सम्मुख गएर त्यही डरमा सोध्छौँ हामी, के मेरो पनि अन्त यही हो? के मेरो पनि जीवनको गन्तव्य स्थान यति नै हो? तर माता मरियाको शरीर अनि आत्मा सहित भएको स्वर्ग उठानले हामीलाई भन्दछ, होइन, मृत्यु अन्तिम शब्द होइन, चिहान हाम्रो गन्तव्य स्थान होइन, पुनरुत्थान हाम्रो आशा हो। शरीर अनि आत्मामा माता मरिया जस्तै हामी पनि स्वर्गमा ग्रहण गरिनेछौँ। त्यो हो हाम्रो गन्तव्य स्थान। जीवनको असफलता हाम्रो जीवनको अर्थ होइन। हाम्रो जीवनको असफलता, हाम्रो जीवनको चुनौतीपछि हाम्रो जीवनमा खुसी आउँछ, सफलता आउँछ, प्रेम आउँछ, एकता आउँछ, ईश्वर आउँछ। त्यो ईश्वरसँग हामी देह अनि आत्मासँगै जिउनेछौँ। यो हो हाम्रो धर्ममण्डलीको अन्तिम अनि सबैभन्दा महत्त्वपूर्ण शिक्षा, जसलाई हामी आज पर्वको रूपमा मनाइरहेका छौँ। प्यारा ख्रिस्ट भक्त हो, आज हामी माता मरियासँगै रमाउँ, उहाँले जस्तै भनौँ, आत्माले मेरो प्रभुको गुणगान गर्दछ, मेरो अन्तस्करण प्रभुमा गत गत हुँदछ। उहाँले आफ्नी दासीको तुच्छतामाथि निगाह राख्नु भएको छ। हेर अब उपरान्त मलाई धन्य भन्नेछन् पुस्ता पुस्ताले। माता मरियाले परमेश्वरमाथि अनन्त विश्वास राख्नुभयो। माता मरियाले परमेश्वरमा सँगको यो सम्बन्धलाई हवस् हुन्छ भन्ने आज्ञाकारिताको वचनले जोड्नुभयो र आज उहाँको महिमामा सहभागी हुनुहुन्छ। यसरी नै हामी पनि यदि जीवनको हरेक असल कामसँग सम्बन्ध जोड्छौँ भने, परमेश्वरको इच्छासँग सम्बन्ध जोड्छौँ भने, मेलमिलापमा बस्छौँ भने चिहान हाम्रो गन्तव्य स्थान हुने छैन। हामी पनि शरीर अनि आत्मामा परमेश्वरको महिमामा उहाँसँगै हुनेछौँ सदा सर्वदा। के रमाइलो कुरा है। यही रमाइलोपनलाई मनमा लिएर हामी माता मरियालाई धन्यवाद भन्दै परमेश्वरको महिमा गाउँदै यो स्वर्ग उठानको चाड मनाऊ। आमेन। सबैजनालाई जेसुकै बढाई।